अलिकति चाहिँ हाम्रो यो मालपोत कार्यालयको क्षेत्र जुन छ, यो क्षेत्रभित्र अलिकति पुरेर चार चक्के गाडी जति चाहिँ सबै अटाउनु पर्ने भयो, अटाउँ। यसको लागि हामीले अब तिनवटा स्रोत हेरेका छौँ होइन। एउटा स्रोत त अब मालपोत कार्यालयले आफैले पुर्न सक्ने भयो, आफ्नो आन्तरिक बजेट हुन्छ कि अब मागेर हुन्छ। दोस्रो बजेट चाहिँ यहाँ कुरा बुझ्दा लेखापढी गर्ने साथीहरूको पनि सहयोग हुनसक्छ, केही न केही सहयोग हुनसक्ने हामीले देखेका छौँ। उहाँहरूसँग पनि अनौपचारिक कुरा चाहिँ गरेका छौँ। अब तेस्रो भएन भने ठेलठाल अलिअलि थपथाप होस्टेमा हैसे स्थानीय सरकार पनि छ।
होइन, पुर्ने भने हजुरले
हजुर, यो भित्रको जुन छ नि पश्चिमको पाटो
ए यो त च्याप्टरै
के भयो नि,
यहाँ पनि ताजेको भवन बन्दैछ नि त।
कानुन बिनाको मान्छेहरू बस्ने हो कि कानुन नजाने मान्छे बस्ने हो कि एउटा व्यवस्थापन गर्नु नसक्ने मान्छेहरू बस्ने हो कि भन्ने खालको आरोप प्रत्यारोप हामीमा भइरहेछ। त्यसो गर्दा यसलाई के गर्नु पर्यो भने सरले सहयोगमा ठिक छ, यो मालपोत के अरे नापी कार्यालय बन्नु हामीलाई स्वाभाविक मान्नुपर्छ होइन, यसको ठिक छ, एउटा समय अवधि आउँछ, त्यसलाई गर्नु सक्यो। सुरु भएको दिन त हामीले अर्को विकल्प खोज्नुपर्छ। तर अहिले तत्काललाई चाहिँ हामीले जस्तो 2 फिटै 3 फिटै पुरेर भए पनि गऱ्यो भने यो स्थान चाहिँ के भने पानी बगेर जाने खालको कुरो छ, सजिलो छ हामीलाई, त्यो पुरै ड्यामै चाहिँ पुर्नु पर्दैन सर। अहिले पार्टी नै पनि एउटा कुरा भयो, समाजमा हामी अगाडि लागेर स्थानीय सरकारको प्रमुख प्रवक्ता नै आउनु भएको हुनाले अलिक सजिलो हुन्छ कि भन्ने सरलाई म यति हाम्रो टोलीको तर्फबाट म अनुरोध गर्दछु।
भइरहेको यत्रो संरचना छ, यो जुन यो यत्रो ठुलो संरचनामा आज बेस पार्किङ बनाइएको थियो भने आज हामीलाई पार्किङको चाहिँ तपाईँको असुविधा हुँदैन थियो। त्यसले गर्दा सबैभन्दा जटिल समस्या चाहिँ आज पार्किङको चाहिँ नेपालमा यो आएको छ क्या। ठुल्ठुला कम्प्लेक्सहरूको चाहिँ तपाईँको चाहिँ नक्सा पास गरिन्छ, तर बेस पार्किङ त्यहाँनिर राखिएको हुँदैन। यसले गर्दाखेरि आज प्रत्येक बजारमा बन्ने तपाईँको चाहिँ सपिङ कम्प्लेक्सदेखि भवनहरू छन्, यिनीहरूलाई सबैले चाहिँ तपाईँको चाहिँ हामीहरूले चाहिँ राज्यले नै तपाईँको चाहिँ अनिवार्य गर्नुपर्ने अवस्था आइराखेको बेलामा हामी राज्यकै सम्पत्तिमा पनि त्यो चाहिँ गरिराखेको छैनौँ भनेदेखि त्यो सही तरिकाको नक्सा भएन। त्यसले गर्दाखेरि बेस पार्किङ सहितको नक्सा चाहिँ हुनुपर्छ भन्ने मैले मेरो व्यक्तिगत तरिकाले र पार्टीगत रूपमा पनि नेकपा एमाले वार्ड नम्बर 4 को चाहिँ अहिले चाहिँ पार्टीको अध्यक्ष भएको हिसाबले बेलबारीमा बन्ने सरकारी कार्यालयमा बेस पार्किङ अनिवार्य चाहिन्छ भन्ने मैले माग राखेको छु।
विकल्पको रूपमा अब यसको अघि सुजित भाइले भने जस्तै त्यो विकल्प आउन सक्यो भने अझ राम्रो पक्ष हो, आउनु पनि पर्छ। त्यसो भयो भने अरू वैकल्पिक स्रोतहरू पनि खोज्नुपर्ने हामीले थिएन। र अहिलेको तत्कालको विकल्पको रूपमा अरूतिर जग्गा नभएको अवस्थामा यो जुन बाटो उहाँ बिजुली अफिससँग छुन्छ, त्यो बाटोसँग छुन्छ, यो बाटोलाई व्यवस्थित गरेर 14 फुटे बाटो लाने हो भने त्यहाँ सबै कुराहरू त्यहाँ आँट्ने सम्भावना छ। र केही साथीहरूको जग्गा जमिन त्यहाँ जग्गा जमिन पनि त्यति खुल्ला रूपमा बाँझो रूपमा रहिरहेको छ, त्यसलाई पनि कोअर्डिनेसन गरेर गर्ने हो भने लगभग पार्किङको समस्या हल गर्न सकिन्छ कि जस्तो म आफूलाई पनि लागेको छ। त्यो सवालमा के छ तीर्थजीको कुरा?
उहाँले भन्नुभयो, अलिकति हिङ्स दिनुभयो, गरेर लानुभयो, मलाई चित्त बुझ्यो होइन। अब त्यहाँ हाम्रो 12 कट्ठा जग्गा छ, विशेष गरेर हाम्रो मेयर ज्यूलाई भन्छु म, त्यहाँ 12 कट्ठा जग्गा छ, नजिक पनि पर्दो रहेछ। अब 1 वर्ष 2 वर्षको लागि अहिले हामीले बाँझो पनि राखेका छौँ, विभिन्न उसमा महोत्सव पनि त्यहाँ लाउन अहिलेसम्म गरिरहेका छौँ। अब त्यहाँनिर चाहिँ दिन सकिन्छ सर, तर अब हामीले चाहिँ नगरपालिकाको रोबरमा मात्रै, किनभने अब हामीले आफ्नो मन खुसीले उठाउने भयौँ होइन, मन खुसीले उठाएर राम्रो हुँदैन, त्यो त धनी हुने बेला मात्रै हुन्छ।
हुँदैन।
नगरपालिकाले नेतृत्व गरेर आवश्यक भाडा हामीलाई प्राप्त गरोस्, अनि केही समयको लागि हामी सबैलाई गर्नलाई सबै अट्छ, डाइरेक्ट बाटो पनि त्यहाँ जान्छ। त्यसो भएको हुनाले हामीले त्यो एउटा ठुलो गर्न सक्छौँ।
दोस्रो विकल्प हो।
विकल्प
नगरपालिका चाहिँ रोबरमा बस्नु पऱ्यो।
निकालेको छैन क्यारे, तर आज भोलि नै निस्किनेवाला छ टेन्डर। किनभने नापी हाकिम साहब अहिले बिहान आउनुभयो क्यारे काठमाडौँबाट, त्यो टेन्डरकै सिलसिलामा काठमाडौँ जानुभएको थियो अस्तिको दिन। त्यसैकै सिलसिलामा गएर भर्खर आउनुभयो। अहिले के के भन्यो मन्त्रालयले होइन, के गरेर आउनुभयो मैले पनि बुझेको छैन होइन। भर्खर आज बिहान कि हिजो बेलुका आउनुभएको छ यो टेन्डरकै चाहिँ प्रक्रियागत उसको लागि। अर्को कुरो अब पैसै चाहिँ अब 8 करोड रुपियाँ कता इन्फर्मल रूपमा सुनेको थिएँ, 8 करोड रुपियाँ पैसा निकासा भइसकेको छ यो वर्षको लागि। यो वर्षको लागि निकासा भएको पैसा त अब दनादन काम सुरु भइहाल्छ। यहाँ चाहिँ अब उहाँ सरले भन्नुभयो चाहिँ होइन, अब 15-20 दिनका लागि भए पनि भन्दा त्यो चाहिँ ऊ गर्नु केही चाहिँ त्यसको उपादेयता छैन, किनभने उसले भोलि भत्काउनु थाल्छ, ऊ गर्नु आफ्नो हिसाबले कन्स्ट्रक्सन सामान राख्नु पऱ्यो, उसको अब निर्माणको सामग्री राख्नु पऱ्यो, सामग्री ल्याउन थाल्छ होइन। विकल्प चाहिँ अब कम्पाउन्डभित्र होइन कि अब यो के अरे ट्राफिकको समस्या त मैले अस्ति सार्वजनिक सुनवाई ट्राफिक प्रहरीकोमा मेयर साहब पनि हुनुहुन्छ, मैले मेयर साहबलाई नै अझ इङ्गित गरेर ल है हाम्रो यस्तो छ, म चाहिँ मोटरसाइकल पन्साउँदै गाडी लिएर आएको भन्नसम्म भने मैले होइन। हाइवेको बस स्टेसन पनि नापीको ठ्याक्कै त्यो मालपोत झर्ने बाटोकै अगाडि चाहिँ अघि भर्खर पनि म गाडी लिएर बाहिर एकछिन गएको थिएँ, आउँदाखेरि त्यही बाटो अगाडि नै रोकिदिन्छ कि त्यो स्टेसन ठाउँ अलिक कन्जस्टेड छ पूर्ण, जस्तो उतापट्टि यता जस्तो उता पुलको छेउतिर यता बजार एरियातिर जमिन पुर्याएको छ, हाइवेको जमिन चाहिँ पुरेर अग्लो बनाएको छ, अनि पार्किङको चाहिँ सडकको दायाँ बायाँ गाडी राख्दाखेरि समस्या हुँदैन, कति धेरै फराकिलो छ। यहाँनिर चाहिँ गहिरो छ अनि सडकमा चाहिँ गाडी राख्ने बित्तिकै बाटो साँघुरो भइहाल्छ। यो समस्या एकदम टटकारो छ। यो चाहिँ अब यहाँहरूलाई भन्दा पनि हामी चाहिँ कर्मचारीलाई पनि, हाम्रा कर्मचारीका पनि सबै प्रायः सवारी साधन छन् होइन, हाम्रो अफिसको गाडी छ, आउन जान प्रवेश गर्न इन्ट्री गर्न निकाल्न एकदमै गाह्रो छ, एकदम टटकारो समस्या छ होइन। त्यही भएर मैले अब त्यो ट्राफिक प्रहरीको सार्वजनिक सुनवाईमा म पनि गएको थिएँ, मेयर साहब हुनुहुन्थ्यो, त्यहाँ पनि कुरो भयो। अब जुन यहाँहरूले भन्नुभयो, मैले अघि सारांशै भनेँ, अब जुन यतापट्टिको पुर्ने बनाउने भित्र पार्किङ गर्ने यतापट्टि बाटो खोल्ने भनेर जुन कुरा आयो अहिले, उतापट्टिबाट अर्को खोल्ने अनि उता चाहिँ बाटो खोलेपछि उता पार्किङ निस्किन्छ भन्ने कुरा, त्यो चाहिँ यो जमिन नै मेरो मालपोतको अधीनमा मेरो पकडमा छैन भने मैले के भने यस्तो मैले केही भन्नै सक्दिनँ कि। अब नापी हाकिमलाई बोलाएर कि छलफल गरौँ। अब र अर्को कुरो हामी सरकारी अड्डाको मान्छेले भन्दाखेरि जस्तो यी पार्किङका समस्या नि, जस्तो म कुनै समय हेटौँडा मालपोतमा थिएँ होइन, हेटौँडा मालपोतको कम्पाउन्ड यति ठुलो छ कि कोही पुग्नुभएको छ भने देख्नुभयो होला, मालपोत भने पुरानो अड्डा हो, पहिला सबभन्दा बढी जग्गा जमिन हो। अब हेटौँडा बजार एकदम कन्स्ट्रक्टेड के अरे एकदम कन्जस्टेड होइन। अब त्यहाँ मालपोतको जमिन चाहिँ धेरै छ कि त्यहाँ बजारभरिका चाहिँ सवारी साधन पार्किङ गर्न अट्ने, त्यहाँको मेयर साहब चाहिँ आएर, मेयर साहब नै आएर यहाँभित्र पार्किङ बनाउनु पऱ्यो भनेर भन्नु। अनि मैले माथि डिजी साहबलाई चाहिँ मन्त्रालयमा सम्पर्क गर्ने, मेयर साहबको यस्तो छ कुरो के गर्ने, दिने त अनुमति भन्दाखेरि कार्यालयभित्र त्यो बाहिरको पार्किङ गर्न तपाईँले अनुमति नदिनु होला, भोलि तपाईँलाई हामी कारवाही गर्छौँ, त्यो कुरो आएको छ होइन। अब जस्तो हामीले यहाँ पुरेर पार्किङ दियौँ भनेदेखि जस्तो अड्डामा कामको सिलसिलामा आउने मान्छे त आउँछन् राख्छन्, अहिले पनि हामीले मोटरसाइकल लाइन देख्नु होला, यहाँहरूले दिएकै छु मैले अटेसम्म त मोटरसाइकल लाइन नै वारपार छ होइन, त्यो हाम्रो कर्मचारीको पनि छन्, बाहिरका सेवाग्राहीको पनि छन्, त्यति ठाउँ छ भने त्यति राखौँ न त हाम्रो ठाउँ पुग्छ भनेर दिएकै छ। अब भित्र पार्किङ हिसाबले बनाउने हो भनेदेखि के के कुरा खड्किन्छ भने भोलि चाहिँ अप्ठ्यारो समस्या के के पर्छ भनेदेखि एक त सेवाग्राहीहरू त आउँछन्, काम सिद्ध्याउँछन्, लिएर जान्छन्, बजार घुम्न आउने, यता पछाडि काम हुने, यहाँ ड्रिमल्यान्ड भन्ने के अरे ड्रिमल्यान्ड के अरे यो ड्रिमल्यान्ड, यसको पनि पार्किङ छैन। यी ड्रिमल्यान्डमा घुम्न आउने मान्छेको सबै पार्किङ स्थल यहाँ हुन्छ। हाम्रो अफिस भन्दा 10 to 5 हो। एक त मालपोत अड्डा अलिकति चाहिँ अब के भन्ने संवेदनशील अड्डा हो, एउटा कागज तलमाथि अब कोही मान्छे भित्र पसेर बदनियतले पसेर केही गरिदियो भनेदेखि ठुलो हानि नोक्सानी क्षति हुन्छ। त्यस कारण सुरक्षाको दृष्टिकोणले पनि अब यहाँले भने जस्तो सट्ट भने मान्छे तपाईँ हामीले चिने मान्छे मात्रै आएर गाडी राख्दैन नि त, भोलि त कहाँको कुण्डली मुन्द्रे कुण्डली को को आएर दुनियाँ आउने, जतिखेर पनि ढ्वार ढ्वार पार्ने, गाडी निकाल्ने, गेट खोल भन्ने, गेट ला भन्ने। हाम्रो एक त मान्छे नै छैन गेटमा बस्ने, अहिले आउँदा देख्नु होला सायद थियो कि थिएन, एउटा बल्ल बल्ल कताबाट पैसा जुटाएर चाहिँ एउटा मान्छे राखेको छु, ऊ पनि भित्र पनि काम गर्छ गेटमा बस्ने मान्छे। त्यस कारण कार्यालयभित्र यो पार्किङको चाहिँ यो मैले भनिहालेँ हाम्रो माथि मातहतका निकायको त्यो छ, मैले सोध्नै पर्ने हुन्छ माथि निकायलाई। अर्थात् सोध्नुभन्दा अगाडि त पहिला त नापीसँग अनुमति लिनु पर्यो, नापीको जग्गा हो त्यो त, जुन चौरी देखिएको छ त्यो त नापी कार्यालयको जग्गा हो। त्यस कारण मैले त अब मेयर साहब समेत आउनुभएको छ होइन, के भन्ने क्षमा चाहन्छु। अब अरू विकल्प खोज्नु पऱ्यो, गेट बाहिरका विकल्प खोज्नु पऱ्यो कि।
म अगाडि नै पनि यही वार्डको दुई पटकको जनप्रतिनिधि, वार्ड अध्यक्ष बुझाउन सकिएन भनौँ न। अब त्यति बेलाको टाइममा पनि समयले पनि त्यसले गर्दाखेरि अब अहिले भनेको जे छ भएको कुरोको विकल्पका कुरामा हामीले चाहिँ खोजी गर्ने भन्दा बाहेक अर्को उपाय छैन। अब साथीहरूले उठाउनु, खास गरी इरन सरले यो खाली भएकोलाई कम्तीमा पार्किङको हिसाबबाट चाहिँ प्रयोग गर्न सकियो भने इमिडिएट तत्कालै केही हुन्छ कि भन्ने कुरोमा त्यो अब टेन्डरैमा गइसकेका विषयमा त्यो विषय पनि अलिकति अपरिपक्वै होला, किनभने बनाउन थालेपछि फेरि त्यो हामीले चाहिँ त्यो हटाउनुपर्छ। अब त्यसले बाहेक अब त्यो नापीको पनि भवनको यो नापीको पनि भवनको चाहिँ डिजाइन नक्सा कस्तो छ त्यो पनि हेरौँ है। अब यसलाई बरु एउटा सल्लाह कसो गरौँ भने नापी र मालपोत हामी नगरपालिकै एकचोटि बसौँ, म तपाईँलाई त्यो सल्लाह समन्वय गरेर एउटा त्यसको नक्साको पनि डिटेल उहाँलाई हेर्न लाएर अथवा यतै आउँला, फिल्ड पनि हेर्नुलाई केही छैन, बसेर चाहिँ सम्बन्धित यहाँको वार्डका जनप्रतिनिधि साथीहरू पनि राखौँ र हेरेर अब त्योबाट अन्डरग्राउन्ड पार्किङ छ भने राम्रो हो। अब त्यो अन्डरग्राउन्ड पार्किङ गर्नका लागि अलिकति अहिले टेन्डर भइसकेको छैन र अलिकति प्रोसेस गर्न मिल्छ भने अब अन्डरग्राउन्ड पार्किङलाई चाहिँ त्यो भेरिएसनमा हाल्न सकिने होइन, रिभाइज गर्न सकिन्छ कि अथवा भेरिएसनबाट जान सकिन्छ।
टेन्डर नभएसम्म त रिभाइज गर्न सकिन्न।
भेरिएसन त अब सुरु गरेर मात्रै हुने हो, अब त्यो सकिन्छ कि के छ त्यो पनि बरु विभागसँग टाइअप गरेर कुराकानी त्यो पनि प्रयास गरौँ। तर अहिलेसम्म जेनरली हाम्रा ठुल्ठुला बिल्डिङहरू बाहेक यता बाहिरतिर काठमाडौँ भ्यालीभन्दा बाहिरतिरको बिल्डिङमा अन्डरग्राउन्ड पार्किङका साह्रै साह्रै प्रचलन सुरु भएको छैन सरकारको पनि, त्यो अभ्यासमै छ। अब त्यो अभ्यास गर्दा गर्दै यो हामीले 52 सालमा पर्याप्त भनेको जस्तै अहिले आएर पुगेन भने जस्तै त्यो पनि टाइम लाग्ला, त्यो पनि कोसिस गरौँ, ठिक छ। अब अहिले त्यो बाहेकका कुरामा त्यो चाहिँ हामीले नापी मालपोत र नगरपालिका हामी बसौँ, त्यसले एउटा चाहिँ हेरेर के के हुनसक्छ, भित्रका कुरा के हुन सक्छन् के हुन सक्छन्, नहुने कुरामा बल गर्नु पनि हुँदैन। अफिसियल्ली हामीले डिस्टर्ब हुने खालको कुरा गर्दा पनि त्यसले अर्को समस्या हुन्छ। अब अफिसको काम पनि अलिकति स्वतन्त्रपूर्वक ढङ्गबाट अफिसमा डिस्टर्ब ह्याम्पर नहुने गरी सुरक्षाका कुरादेखि लिएर सबै कुरा हुन्छन्, ती कुरालाई पनि हेरौँला। र अब फर्दर पार्किङकै कुराको सवालमा चाहिँ यहाँ अहिले चाहिँ फेरि यहाँ अघि इरन सर भन्दै हुनुहुन्थ्यो, आज चाहिँ गाडी पो रहन्छन्, खाली रहेछ आज हामी आएको दिन भन्नुभयो कि त्यो संजोग पनि त्यस्तो पर होला आज होइन। नभए अस्ति म पनि यो बाटो कहिले कहिले हिँड्दा यहाँ भिडभाडै हुन्छ। अब अर्को उपाय भने चाहिँ यहाँ दोस्रो तेस्रो विकल्प भनेर आएको छ, वरिपरिका बरु खाली जग्गा हामी नगरपालिकाले नै हायर गरेर त्यसलाई म्यानेज गर्ने कुरामा जानुपर्छ। अब यो एउटा अस्ति प्रयास पनि गरियो, यो चाहिँ कस्तो भने पार्किङ चाहिँ एउटा तयार गरेर यहाँको हामीले टोल विकास संस्थालाई नै गरेको थियौँ होइन खै हाम्रो, तर त्यो पनि काम भरपर्दो भएन, स्पष्ट भन्नुपर्दा नि। त्यो भरपर्दो किन भएन भने त्यो ट्याक्स लिने नै कुरो, त्यो पार्किङको लिने नै कुरा पनि यहाँ अलिकति त्यसमा अलिक पारदर्शिता पनि देखिएन। त्यो हामीले एउटा सर्टेन एग्रिमेन्ट गरेर दिएका थियौँ, त्यो पार्किङ शुल्कलाई पनि अब अलिक बढी त्यसमा अब के भन्ने यो म्यानेजमेन्ट अर्थात् चाहिँ त्यसको चाहिँ विषयवस्तु राम्रो प्रवेश हुन नसके जस्तो पनि आयो। र व्यवस्थापन ठाउँको गरेर हामीले गर्ने, पार्किङ शुल्क निःशुल्क गरिदिने, तर त्यहाँ लानका लागि चाहिँ बरु अब सर्टेन टाइम प्रहरीलाई, हाम्रो नगर प्रहरीलाई परिचालन गरेर बानी पारौँला। यहाँ अघि तीर्थले भने ठाउँ त्यहाँ छ, त्यहाँ एउटा ठाउँ त्यो हो, उहाँहरूले अब अहिले तुरुन्तै बिक्री हुँदैन होला
हुँदैन।
त्यहाँ भन्दा पनि मैले पनि थपेँ, जस्तो हाम्रो मालपोतको गेटको सिधै अगाडि पनि खाली जग्गा छ, त्यो कसको हो के हो, उसले निर्माण कार्य गर्दै जस्तै यहाँ पनि खाली छ होइन।
होइन, सुन्नु म आउँदैछु, त्यो ठाउँको यही पूर्वपट्टि पनि छ होइन, अलिअलि कुरो भएको छ। यो अलि नबेच्ने खालको टोली पर्दाखेरि राम्रै हुन्छ, हामीलाई बेच्ने खालको पऱ्यो भने छिटो छिटो सकिन्छ।
हजुर
यहाँ एक दुईजना नबेच्ने खालको टोलीको पनि छ। यी कुन मध्येका कुन कुन जग्गा हुन्छन् बरु फिल्डमा हेर्दा ती जग्गालाई पनि राखेर त्यो जग्गालाई त्यसको चाहिँ पार्किङको लागि चाहिँ ठाउँ ठहर हामी बनाइन्छौँ, एउटा विधि सिस्टम बनाएर अनि पार्किङलाई त्यहाँ मान्छेलाई 2-4 दिन 10 दिन जति बानी पारियो भने यो सबै लगभग हामीले भनेको समस्या समाधान हुन्छ। र त्यसले गर्दा ठिकै छ कि अब यसलाई इमिडिएट पनि गर्नु छ र आउने बित्तिकै नापी र मालपोत नगरपालिका एकचोटि बस्नु होइन।
बसौँला बसौँला, म नापीको हाकिमसँग बुझौँला पनि भरे
अनि त्यस पछाडि राजनीतिक दलको तर्फबाट अब एउटा दल आउनु भएको छ अहिले एमाले होइन, अरू दललाई पनि जोड्नुपर्छ भने जोडौँला। र यसरी गरेर यो तिनवटा नगरपालिकाले कोअर्डिनेसन गरेर मालपोत र नापी
त्यो पनि हुन्छ। फेरि फलानु पार्टी मात्रै गरेर एकलौटी यसो गरेछ भन्ने कुरो पनि आउँछ है यता कता।
भन्ने पनि नआओस्, हामीले कोअर्डिनेसन गरेर सबैलाई गर्नुपर्छ।
यसो प्रतिनिधिको अरू पार्टी पनि मिक्स गर्नु।
र त्यसो गरौँ त अहिले अब के कसो गरौँ
दुईवटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो कि म भन्छु ल, छोटोमा भन्छु।
बुझ?
एउटा यो हाम्रो मालपोत कार्यालय मुनि तपाईँको परार मान्छे आएको देखिन्छ, त्यहाँनिर कुनै स्वास्थ्य सम्बन्धी कोभिडलाई मध्यनजर राखेको देखिँदैन, त्यो एउटा सुधार दिनु पर्यो, पालो पालो गराएर गराइदिनु पर्यो तपाईँले।
हेलो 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 यहाँ हामी यहाँ कार्यक्रममै छौँ।
अर्को जुन अब बुढापाका मान्छेहरू उभिँदा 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 दिनभरि हुन्छन्, 3 दिन लाग्यो भन्छन्, यिनीहरूलाई पनि छिटो गराएर कसरी आएर त्यही दिन आएका मान्छेलाई त्यही दिन बिदा गरिदिनु पर्यो।
यसो गरौँ, म यहाँ वार्ड अध्यक्षजीलाई सँगै छ वार्ड अध्यक्षजी पनि यहाँबाट निक्लेर मालपोतमा यहाँ भेटबाट छु कि
दुईवटा कुरा चाहिँ मलाई मान्यता
होइन, एकदम एकदम जायज कुरो गर्नुभयो।
म त्यतै निक्लिँदै सँगै ल्याएर म त्यहीँ छोडिदिन्छु।
यो तपाईँले भनेको कुरा चाहिँ मैले बारम्बार दिनमा म
ल ल ल,
यसको लागि अर्को दिन बसौँ सर,
2-3 राउन्ड त म राउन्डमा म जान्छु, भरेर निस्किन्छन्
फेरि टाइम मिलाउँ।
यसको लागि अर्को दिन बसौँ सर, अलिक पछाडि
कोठाबाट।
यी दुईवटा कुरा, किनभने
10-15 दिन
होइन, एकदम जायज कुरो तपाईँले भने त्यो
कसैको दुःख लाग्छ होइन।
यस्तो गरेका छैनौँ।
त्यस्तो चाहिँ हुन भएन, एकदम त्यो सिस्टम
होइन, कहिलेकाहीँ यस्तो हुन्छ नि, तपाईँले आउँछ म यस्तो मिटिङमा जानुपर्छ, ल ल सर गरिदिनु भयो, मैले गएको छु, ल मैले गएको छु, ल सर जानु न त।
यसलाई टुङ्गाइदिनु त्यता अर्को
अहिलेसम्म जुनसुकै कार्यालयमा पनि मालपोत जस्तो काम छिटो मान्छे लिएर आएको काम फर्केर नभएन भनेर गएको थाहा छैन मलाई त। ढिलो गएर हुन्छ, हामी 5 बजे गएर 6 बजीसम्म बसेकै छौँ होइन, कोही बिहान पनि आएकै छौँ, जनताको लागि काम गर्न आएका हौँ नि त।
त्यो पनि फेरि अर्को प्रकृति अनुसार पनि हुँदो रहेछ। जस्तो यहाँ आउने फेरि नापी गरेर गिता काट गर्नुपर्ने, ती मान्छे यतै घुमिरहने भयो नि त।
अनि कुनै कुनै काम त ढिलो पनि त्यो टाइम लाग्छ पनि,
अनि 3 दिन लाग्यो भन्ने गरेको चाहिँ त्यो अवस्था त्यो रह्यो, यता र उता गरेको कारणले।
सबैले त कुरो बुझ्दैन नि त, प्रकृति बुझ्दैन।
अनि कोही बेला अब सिफारिसहरूदेखि लिएर त्यो सच्याउनु पर्ने कुराहरू भए।
होइन, सोझो मान्छे आउँदा चाहिँ त्यसले 4 घन्टा लाइन लाग्नु पर्ने, अरू चलाक मान्छे पुतुर पुतुर गरेर काम गर्न जान्छ।
कानुनले दिँदैन भन्दाखेरि पनि म हस्तक्षेप गरेर काम गर्ने नै मान्छे हुँ। पार्टीको कारणले म एमालेसँग निकट भएर गरे पनि मैले यो विभिन्न कार्यालयमा गएर हेरेँ क्या। जस्तो विद्युत प्राधिकरणमा बल्ल एउटा सिस्टम आएको छ, टोकन सिस्टम। र यो टोकन सिस्टम कहाँ रहेछ भन्दाखेरि म चाहिँ काठमाडौँमा चाहिँ भक्तपुरमा घर बनाउँदाखेरि म भक्तपुर गएँ अस्ति। यहीँको ट्रेन जस्तै सम्झो छिटो गरिदेऊ न बाबु भने यहाँ छिटो हुँदैन भने त्यहाँनिर। किन भन्दा त्यहाँ नम्बर वाइज हुँदो रहेछ। त्यहाँ जे लिन जाँदा पनि नम्बर सिस्टमबाट बस्ने, लाइनमा बस्ने, सिरियलली जाँदो रहेछ त्यहाँनिर। कुनै माइकलाले भित्र गएर काम गर्न पाउँदैन। तर यहाँको दुर्दशा हेर्नुहोस्, यसरी भित्र कोठामा काम हुन्छ क्या। किनकि मलाई प्रमाण चाहिन्छ मैले राखेको छु। तपाईँहरूको कार्यालयभित्र यहाँ व्यवसायीहरू, बाहिर व्यवसाय गर्ने साथीहरू, पब्लिक तपाईँको बाहिर झ्यालमा ढुकेर बसेको हुन्छ 3.5 दिनदेखि, तर एजेन्टहरू यसरी काम गरेका हुन्छन् यहाँनिर। म प्रमाण देखाउन सक्छु तपाईँहरूलाई। तपाईँहरूको कोठाभित्रको कुरा यो मालपोतभित्र यसरी जग्गा पास हुन्छ नि, हेर्नुहोस् है, सुन्नु न।
काम गर्ने त कोठाभित्र बस्छ। अब यो कुराको जवाब।